काउन्टर छ, उनीहरू उठाइदिनुहोस्। के भएर तपाईँलाई टिकट, तपाईँ यहाँबाट काठमाडौँबाट वीरगञ्ज पुगेपछि तपाईँलाई टिकट चाहियो, त्यो पनि 650 जति लेखाएको छ सरकारी भाडा, त्योभन्दा बढी एक रुपियाँ पनि तिर्ने होइन। तपाईँलाई के आकाशबाट आउँछ पैसा?
भागिसक्यो ल। कति अनियमितता छ भन्ने यहीँबाट बुझ्नुहुन्छ तपाईँहरूले। अब
ओ भाइ, त्यसलाई समातेर ल्याउनु त, किन भागेको? अनि 650को भाडा 1000 रुपियाँ लिन्छ त?
सुन्नु न दिदी, पहिला कुरा सुन्नुहोस् न, कुरा सुन्नु, पहिला कुरा सुन्नुहोस्। तपाईँको फर्किनको बाटो तपाईँ कसरी ठगको कुरा आयो, कसरी आयो भन्नुहोस् त।
सुनिरहेको छु मैले। अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
हामीले कुनै पनि तपाईँ होइन, कुरा गरेर राम्रोसँगले हामीलाई भन्नुहोस्।
मान्छेलाई उडेर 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 जाँदा पनि लगायत उडेर लगायत ठग्ने हुन्छ?
यो बाटो हो भने 650 हो।
कलाकार कुरा गर्नु
सबैलाई सम्बन्धित निकायमा कुरा गर्नुहोस् न, त्यहाँ कुरा गर्नुहोस्, त्यहाँनिर कुरा गर्नुहोस्।
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त तपाईँ
हामीले कोसँग उठायो ल, भाडा उठाएको मान्छे देखाउनु न।
1000 रुपियाँ त उसकै मुखले हुन्छ।
होइन, हामीले 1000 रुपियाँ लिन्छौँ भाडा।
भाइलाई समातेर ल्याउनु त।
पछाडि लुकिआयो कि
ल हेर्नुहोस् त, यत्रो पैसा मुठो हातमा लिएर भाग्यो।
भागिहाल्यो, कति छिटो भाग्यो।
ल त्यस्तो गरेर हुन्छ? नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमीले हिजो ब्ल्याकमेल गर्ने, सबैजना पुग्ने चाहिँ भगवान्मा ठाउँमा होइन, अरू टिका लगाएको रहेछ त, भगवान्मा आएको रहेछ त।
हामीलाई पैसा तपाईँले पनि लाउनु
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सक्छ, तिमीलाई मानव त छैन।
यहाँ आएर कुरा गरौँ न, किन माथि बसेर कुरा गर्नु? यहाँ आउनुहोस् तल, तल आएर कुरा गर्नुहोस्, तल आएर कुरा गर्नुहोस्। प्रपर्टी पैसा ल्याएर के तिमीले फ्रीमा गरेका छौ त?
जान्छ त, अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरिरहेको छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले? 850 भन्दा वीरगन्जको भाडा एक रुपियाँ बढी ल्यायो भने मलाई कल गरे भन्ने, म तँ आएर कारवाही गर्छु।
गाडी नम्बर नि चाहियो है, गाडी नम्बर।
गाडी नम्बर र ड्राइभरको नाम।
यो भाइलाई 2000 भन्ने को हो यहाँ? 1500 भनेर टिकट काटेर 2000।
सबै टिकट जल्छ है अहिले फेरि एकछिनमा। दिएको त उनीहरूलाई टिकट नलिकन पैसा दिएको? टिकट छ? टिकट खै?
गाडी आएको छैन के?
ऊको जाने हो ऊ कि हो? किन जाने उतै? पेसेन्जर हो तपाईँ?
पैसा दिएको छैन, पैसा दिएको छैन।
कि बिचौलिया हो?
होइन, बिचौलिया होइन।
अनि पैसा नलिई कतै माथि आउन आँटेको
पैसा नदिकन कसरी हुन्छ टिकट? नभइकन कसरी जानुहुन्छ तपाईँ? तपाईँलाई जति पनि उठाउनु सक्छ बाटोमा गएपछि।
1000 रुपियाँ भाडा लिन्छु दिदी, भाडै 1000 रुपियाँ पर्छ।
किन लिने 1000 रुपियाँ? कहाँ 1000 रुपियाँ?
दामनको दामनको
दामनको ल लिस्ट हेर तपाईँ, कान्छ दामनको कति लिस्ट हेर, लिस्ट हेर त।
लिस्ट हेर्दै काठमाडौँबाट दामनको लिस्ट
यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने होइन, यहीँ
भन्नुहोस्,
त्यहाँबाट तोकेको रेट त्यति हो।
बस्नु।
हो,
खास भाडा 650
गुड गुड।
अनि 650को भाडा 1000 रुपियाँ लिन्छ त?
सुन्नु न दिदी, पहिला कुरा सुन्नुहोस् न, कुरा सुन्नु, पहिला कुरा सुन्नुहोस्।
ए,
तपाईँको फर्किनको बाटो तपाईँ कसरी ठगको कुरा आयो, कसरी आयो भन्नुहोस् त।
सुनिरहेको छु मैले। अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
हामीले कुनै पनि तपाईँ होइन, कुरा गरेर
मान्छेलाई उडेर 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 जाँदा पनि लगायत
आउनुहोस्
राम्रोसँगले हामीलाई
उडेर
आउनुहोस् आउनु आउनु।
भन्नुहोस्।
लगायत ठग्ने हुन्छ?
यो बाटो हो भने 650 हो।
कलाकार कुरा गर्नु
सबैलाई सम्बन्धित निकायमा कुरा गर्नुहोस् न, त्यहाँ कुरा गर्नुहोस्, त्यहाँनिर कुरा गर्नुहोस्।
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त तपाईँ
हामीले कोसँग उठायो ल, भाडा उठाएको मान्छे देखाउनु न।
1000 रुपियाँ त उसकै मुखले
होइन, हामीले 1000 रुपियाँ लिन्छौँ भाडा।
तपाईँहरू टिकटै काट्नुहुन्न, भाडा कसरी
हुन्छ।
हामीले गाडी हेर्नु दिदी, खास भाडा 650
कुरा भयो? तपाईँले टिकट नकाटिकन गाडीमा भाडा लिने सबभन्दा नराम्रो भयो के?
यस्तो मान्छेहरूको लुटेर खानु हुँदैन।
कसले ल्याएको?
टिकट काटेको छैन भन्ने कुरा भयो धेरैवटामा।
त्यहाँ हेर्नुहुन्छ राम चलानीमा।
होइन, के भयो नि तपाईँले भाडा महँगो त लिनु भएको छ नि त।
सुन्नु न पहिला कुरा सुन्नुहोस्। ओइ भाडा ल्याएको मान्छे देखाउनु न। पहिला कुरा सुन्नुहोस्, यता सुन्नुहोस्।
अहिले भने होइन,
गाडी आयो भने हामीले 1000 रुपियाँ पर्छ, लामो ल्याएको छ भने हामी प्यासेन्जरसँग कन्भिन्स गरेर मात्र लिएको।
कन्भिन्स किन गर्ने?
किन गर्नु? उनीहरूको त बाध्यता छ।
नेपाल सरकारले जति तोक्यो त्यति लिने हो, किन कन्भिन्स गर्ने?
दाइ हाम्रो गाडी आउँदैन, तपाईँहरू 650मा कुन गाडी आउँछ त्यसमा जानु होला है।
हो, यो त ब्ल्याकमेल हो नि त। अरे
किन
किन
ल 4-5
किन किन गाडी
गाडी नै छैन हाम्रो।
किन अघिल्लो
छैन? किन गराएको त गाडी छैन भने?
उहाँहरूलाई हामी अघिदेखि के भनेको त यथार्थ कुरा त होइन।
भने त हो त, अहिले आएर अब फेरि गाडी छैन जानु भनेर त यो राम्रो कुरो
त्यही त उहाँ जाममा परेको
अहिले 1000 रुपियाँको कुरा
भएन नि त।
होइन।
यस्तो ब्ल्याकमेल गर्ने,
उठाएको तपाईँले जाँदैन भन्नुभयो।
650मा
तिमी अहिले जेलमा जान्छौ नि।
1000 रुपियाँमा तपाईँ जाने, 1000 रुपियाँ त मेन।
होइन, तपाईँ अब।
ब्ल्याकमेल गर्ने?
कसलाई ब्ल्याकमेल गर्छ उहाँहरूलाई पहिले
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमीले हिजो ब्ल्याकमेल गर्ने, सबैजना पुग्ने चाहिँ भगवान्मा ठाउँमा होइन, अरू टिका लगाएको रहेछ त, भगवान्मा आएको रहेछ त।
तपाईँले पनि लाउनु
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सक्छ, तिमीलाई मानव त छैन।
ए दिदी, त्यति बात तपाईँको गाडी तपाईँको यो रुट लामो भइसकेदेखि गाडी भाडा
आमा ल हेर्नुहोस्,
टिकट भन्दा कहीँ पनि मिल्दैन, त्यो
टिकट कहीँ पनि
पोसाउँदैन।
नेपालभन्दा बाहिर जान मिल्दैन।
यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न, टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने, कहीँ पनि तोकेको रेटमा छैन।
तिमीले होइन, यत्रजना जाने हुन्छ, उहाँहरूले पनि टिकट भन्दा बढी किन लियो भनेर आवाज उठाउनुपर्छ। तपाईँहरूको आवाज बन्न हिँडेको होइन।
होइन, उहाँहरूले त हाम्रोमा नगए अर्कोमा जा भन्ने उसले अघि भनिसक्यो त।
अनि उहाँ 1000 रुपियाँ भन्ने बित्तिकै उहाँले भन्नु भइसक्यो।
उहाँहरूलाई के भनेको छु भने हामीले यो बाटो लामो पर्छ, यो गर्दाखेरि चाहिँ तपाईँको भाडा एक्चुअल चाहिँ यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ, हुन्छ त दाइ भनिसकेपछि
कस्तो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट उताबाट हुनुहुन्छ र?
कस्तो एउटा दिदी तपाईँलाई के थाहा छैन? यो सिस्नेरीको बाटो तपाईँको खुलेछ, यो फागेलको बाटो फर्किङको बाटो खुलेछ छैन नि।
तपाईँको यो बाटो गयो भने 3 घन्टामा पुग्छ, यो बाटो जाँदाखेरि 5.5 घन्टा लाग्छ।
किन लानु त 5 घन्टाको बाटो?
अब प्यासेन्जरहरू जान्छ भनेपछि नलामो।
होइन, टिकट यताको छुट्टै यताको छुट्टै भनेर
पेसेन्जरले भनेको छैन, भन्दैन कसैले पनि त्यस्तो।
यस्तो हो कि अब अहिले सिन्धुलीको मान्छे, सिन्धुलीको बाटो खुलेको छ भाइ दिदी,
नचाहिँदो कुरा हेर्नु भाइ, मैले केही भन्न खोजेन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन है।
कसैलाई ठगेको छैन। हामीले उहाँहरूलाई
तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650को भाडालाई
भनेर नै त काटेको हो त।
नभए नजानुस् भन्न मिल्छ त तपाईँहरूलाई?
5 रुपियाँको लागि
गाडी छैन भन्न
त्यो
कुर्ती खेल्ने मान्छे हो।
मिल्छ त?
यता सुन्नु दिदी, तपाईँको 650को भाडा होइन दिदी, तपाईँ यताबाट जाँदाखेरि तपाईँको 2 घन्टा तपाईँको बाटोको यात्रा फरक पर्छ हो।
1000 रुपियाँ भन्दा धेरै ठुलो कुरा हो। नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश यो खालको।
मान्छेलाई बाध्यता छ जानुपर्ने, चाडपर्व आएको छ, काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन्।
माया नसक्ने भयो।
यो बेलामा तपाईँहरूले मानवता देखाउनुहोस् न।
टिकट किन दिएन? टिकटै दिँदैन भने सबै।
ल त्यसो मानवता देखाउन तपाईँ यसरी करनुहुन्छ, बरु फ्री सर्भिस गरिदिनु नि यहाँ
फ्री सर्भिस हामी किन गर्ने? तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न, बढी नलिनुहोस्, मानवता देखाउनुहोस्।
होइन। हाम्रो त दाइ तपाईँको हामीलाई त तपाईँको त्यत्रो प्रपर्टी बेचेर ल्याएको गाडीहरू हुन्छन् होइन, तपाईँको त्यो ड्राइभरहरू जान्छ त,
अनि प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा गरेका छौ त?
अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरेका छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले? सुहाउँछ त्यो, सुहाउँछ त त्यो।
अब कसलाई उत्पादन गरेको छु भने हामीले कसैसँग टिकटै काटेको छैन, कसैसँग त्यो गरेकै छैन।
टिकट किन टिकट सबैको हात हातमा हुनु पर्यो।
गाडी नआएसम्म यता सुन्नु दिदी, गाडी नै आएको छैन त अनि तपाईँको किन टिकट काटिरहनु?
खोइ पेसेन्जरहरू कसैको पनि छैन हात हातमा टिकट, किन छैन?
उहाँहरूलाई गाडी जाममा परिरहेको छ, हामीले भनिरहेको छौँ।
हो, यस्तो बिचौलिया कुरा नगर्नु दिदीलाई। अरूलाई भन्दा पत्याउला, आशिका तामाङले पत्याउँदैन, बुझ्यौ?
यता सुन्नु न, यहाँ सुन्नु,
गाडीले यतै कतै कतै लुकाएर राखेको छ, अनि यहाँ ठ्याक्क गाडी आउँछ।
प्यासेन्जरहरूलाई नै हामीले ड्राइभरसँग कुरा
यहाँ आएर कुरा गर्नुहोस् न, किन माथि बसेर कुरा गर्नु? यहाँ आउनुहोस् तल, तल आएर कुरा गर्नुहोस्, तल आएर कुरा गर्नुहोस्। पुलिस प्रशासन बोलाउनुहोस्। अहिले यहाँ दुधको दुध पानीको पानी भइहाल्छ नि।
दिनको हजारौँ कल आउँछ, प्लेनमा लुटो, गाडीमा लुटो, मान्छेलाई बाध्यता छ जानुपर्ने।
ठगेर केही हुँदैन क्या भाइ, कहीँ पुग्दैन। नाचु नाचु चाहिँ भाइ,
फोन आउँछ 1000 2000 वटा फोन आउँछ रुँदै। हामीलाई बाध्यता छ बुढाबुढी भएको बाबुआमा भेट्न जानुपर्ने, पैसा छैन भन्छ।
तपाईँहरूले भन्नु पर्यो टिकट चाहियो हामीलाई भनेर, फटाइदिनु न, फुटाइदिनुहोस्, त्यो काउन्टर छ उता फुटाइदिनुहोस्। के भएर तपाईँलाई टिकट? तपाईँ यहाँबाट काठमाडौँबाट वीरगन्ज पुगेपछि तपाईँलाई टिकट चाहियो, त्यो पनि 650 जति लेखाएको छ सरकारी भाडा, त्योभन्दा बढी 1 रुपियाँ पनि तिर्ने होइन। तपाईँलाई के आकाशबाट आउँछ पैसा? आउँछ? आउँदैन नि। ल जाउँ,
हामी बिहान पानी पनि नखाइकन हिँड्या हुन्छौँ, तपाईँहरूको लागि हिँड्या हो हामी, हाम्रो लागि होइन।
हाम्रो रात
तपाईँहरू जनताको लागि हिँडिरहेको छौँ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
कहाँ पुग्ने रे तपाईँ?
होइन, सही हो।
वीरगन्ज पुग्ने। वीरगन्जको भाडा रेट हेर तपाईँ कहाँ कति छ? 850। 850 भन्दा 1 रुपियाँ तल तिर्ने होइन। मेरो फोन नम्बर टिपेर राख्नु। कसैले 850 भन्दा 1 रुपियाँ बढी भने मलाई कल गर्ने। फोन नम्बर टिपेर राख्नु।
फेसबुकमा छ नम्बर, हेरेर गर्नु।
होइन, फेसबुकमा होइन, उहाँलाई बिचरा थाहा छ नम्बर टिपेर राख्नु। 850 भन्दा वीरगन्जको भाडा 1 रुपियाँ बढी ल्यो भने मलाई कल गरे भन्ने। म तँ आएर कारवाही गर्छु।
गाडी नम्बर नि चाहियो है, गाडी नम्बर।
गाडी नम्बर र ड्राइभरको नाम।
ल फोन नम्बर दिनु न।
98 28
हो,
98 28। उसलाई उसको तिम्रो एउटा तिम्रो नम्बर देऊ त।
98 41
होइन, पैसा त ल्याउने ल्याउने भनेर यसले गाडी छैन जानु भनेर कुराएर कुराएर यार
39 39 17।
किन छैन गाडी?
फोन गर्नु।
छ, किन नआउनु गाडी?
मान्छेको त के भन्छ समयको, त्यही त समयको त कुनै महत्वमै भएन।
सब लुकाएर राखेको छ यहाँ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्दा अहिले यहाँ गाडी हुन्छ, लाइनको लाइन।
अनि छ
कहाँ नआउने गाडी? कहाँ जान्छ यहाँको लाइन? यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?
तपाईँहरूले गाडी छैन भन्नुहुने कि गाडी
डबल भाडा लिँदा गाडी
जाँदैन।
तपाईँलाई त अहिले त्यो हजारी भने गाडी
उपलब्ध हुन्छ, अनि तपाईँहरूलाई कम भाडा लिँदा तपाईँहरू जानुहोस् भन्ने मानवता भएन यो कुरा।
कसलाई चाहियो ल? ल आशिका दिदी भनेर सेभ गरेर राख भाइ, बुझ्यौ?
तपाईँहरू बुझिरहनुहोस्, सबैलाई सबैलाई भने हो, एउटालाई मात्रै तोकेर भनेन, मानवता देखाउनुहोस्।
आशिका दिदी भनेर सेभ गर। तिमीलाई यहाँबाट उसम्मको 800 कति रे काम छ? 800 कति?
850 हो।
850 भन्दा 1 रुपियाँ भाडा बढी लियो भने मलाई कल गर्नु है। ल उहाँ म रात बाँड्न जान मलाई हतार छ बाढी परेकोमा है।
धेरैको समस्या सुन्नुपर्ने छ।
ल है,
ल
हस्।
म आउँछु फेरि है।
तपाईँहरू पनि सजग हुनुहोस्, त्यति हो।
नमस्ते, अहिले म गङ्गोत्री बस पार्कमा छु। अनि यहाँ चाहिँ म यहाँ पार्किङ शुल्क चाहिँ यहाँ यसो बुझ्न गइरहेको छु।
भागिसक्यो,
भाग्यो दौडेर।
भागिसक्यो ल। कति अनियमितता छ भन्ने यहीँबाट बुझ्नुहुन्छ तपाईँहरूले। अब
ओ भाइ, त्यो त्यसलाई समातेर ल्याउँदा किन भागेको? नआउने
पार्किङको विषयलाई लिएर होला नि।
यहाँ बसिरहेको भाइ त दिनु भएन नि, भागेर कहाँ पुग्यो?
त्यो बाइकवाला त कुनाल के
यहाँ
पार्किङ शुल्क हो यो?
ओहो।
40 रुपियाँ।
40 रुपियाँ,
एक घन्टा भन्दा बढी हरेक 15 मिनटमा 5 मिनट थप।
5 रुपियाँ थप, एक घन्टापछि फेरि 5 रुपियाँ थप्दै जाने।
थपै गर्ने हो। भागे किन? यदि राम्रो काम गरेको छ भने भाग्नु पर्ने।
यहाँ हजुर देख्ने बित्तिकै भाग्यो भाग्यो मान्छे भाग्यो।
त्यो भाइलाई समातेर ल्याउ त यहाँ।
तपाईँ हो? यो त्यो भाइ, यो त्यो यस्तो त्यो भाइलाई समातेर ल्याउनु त।
पछाडि लुकिहाल्यो।
ल हेर्नुहोस् त, यत्रो पैसा मुठो हातमा लिएर भाग्यो।
भागिहाल्यो, कति छिटो भाग्यो।
ल त्यस्तो गरेर हुन्छ?
एक घन्टासम्म 25।
15 हरेक
15 मिनटमा
बाइक
हेर्नु त, 15 रुपियाँ 5 रुपियाँ पर्दै जाने के मिटर ब्याज हो यो?
हरेक 15 मिनटमा 5 रुपियाँ।
यो त यो त्यही कसले राखेको हेर्नु न, बहुउद्देश्य।
अनि यो सहकारी होला यो।
यो त अति नै भयो।
भागिसक्यो पनि। 15 मिनट बढाएर हुन्छ कि तपाईँहरूले 5-5 रुपियाँ किन बढाउनु भयो? मिटर ब्याज हो यो?
एक घन्टाभन्दा बढी 15 मिनटको।
अहिले हामीले चाहिँ दसैँभरिलाई चाहिँ हामीले छुट गरेका छौँ।
त्यस्तो हुँदैन।
अहिले 40 रुपियाँ पनि गरे।
यो त यो अति भयो। यो के हो? यो के गर्न खोजेको?
दसैँ भएर चाहिँ किन सुरु गर्नु भएको योभन्दा पहिला किन? काका
यो बहुउद्देश्यले के, यो चाहिँ के हो? यो
सरकारीको नाम किन लेखायो? एक घन्टाभन्दा बढी हरेक मिनटमा 5 रुपियाँ बढ्ने के
हरेक 15 मिनटमा
आउनुहोस् आउनुहोस्
हो यो?
यता आउनु त, यता आउनु।
आउनुहोस् आउनुहोस् आउनुहोस्
यहाँ आउनुहोस् त, त्यो दाइले समातेर लिएर आउनु।
भाइ यहाँ
दाइ आउनु दाइ।
अनि
आफ्नो शुल्क मन लाग्दैछ बाबै, शुल्क त
एक घन्टाभन्दा बढी हरेक 15 मिनटमा 5 रुपियाँ भनेपछि कति हो?
यो लोसे बहुउद्देश्य प्रणाली भनेको छ। यो बहुउद्देश्य प्रणाली भनेको यो के स्पोन्सर गरे?
के यो महानगरपालिका यो
अफिसले चाहिँ के गर्न खोज्यो त? यो के गर्न खोज्यो अफिसले?
भाइ यो रुपियाँ तपाईँले बढाएको छ हेर्नुहोस् त।
जहाँ पनि जनता ठग्ने, जहाँ पनि जनता ठग्ने।
हुँदैन। यो नयाँ बनाउनु, नयाँ बनाउनु
यो के गर्न खोजेको? के गर्न खोजेको यो?
हुँदैन।
नगरपालिकाले
नगर कुन नगरपालिका?
कस्तो 15 मिनटमा 5 रुपियाँ बढ्ने भने कस्तो मिटर ब्याज हो त?
भाइको भिडियो खिचौँ त।
होइन सुन्नु न, आधी घन्टासम्मको हो क्या 15 रुपियाँ? आधी घन्टा आधी घन्टाभन्दा बढी त 5 रुपियाँ बढी भयो नि त
यो नगर यति भाइ एकछिन,
5 रुपियाँ बढ्दै जाने भने के हो त्यो?
भाइ।
त्यो त मिटर ब्याज भएन र, कसरी
नगरपालिकाले पारित गरे भन्नु
मिटर ब्याज
हुँदैन?
उहाँको फोटो खिचौँ त। उहाँले भन्नुभएको अब यहाँको हो
15 मिनटभन्दा उता
अनि सहकारीले टेन्डर हाल्न मिल्छ त पार्किङमा?
अनि सरकारले टेन्डर हाल्न मिल्छ पार्किङमा?
यो नयाँ रेट बनाउनुहोस् भाइ, यो नयाँ
गरेको छ भने चाहिँ यो रेकर्ड चाहिँ तपाईँहरूले गरेर देखाइदिनुहोस्।
अरूभन्दा बढी 40 रुपियाँ होइन। ल यहाँ के लेखाएको छ भने यो चाहिँ यो एक घन्टाभन्दा बढी पार परेमा 15 मिनटभन्दा बढी भएन, प्रत्येक 15 मिनटमा 5 रुपियाँ बढ्दै जाने।
यता देखाउनु नि यता।
ल हेर्नु, मिटर ब्याज नभए के हो त? पार्किङमा नि मिटर ब्याज भन्छ कसरी यहाँ कहाँ छ महानगरपालिका?
यो चिज तपाईँहरूलाई मन्जुर छ भन्नुहोस् त? यो चिज तपाईँहरूलाई मन्जुर छ?
छैन, छैन।
तपाईँहरू होइन, तपाईँहरू पनि आवाज उठाउन सिक्नुहोस्। अब
ल यो कहाँ दसैँमा लगाएर हामी
मात्रै हो क्या सबै।
1500 भनेर यहाँ 2000 भनेर त भन्न पाइन्छ। अनि हामीले उल्टा गरेर गलत छैन के।
कति कहाँबाट कहाँ टिकट छ? छैन।
अनि सोध्नु न त।
कति भने पैसा? कति भने पैसा? 2000। यहाँबाट कटारीको भाडा ओ हेर त, यहाँबाट कटारीको भाडा कति छ हेर त।
अनि भाइ आउनु 1500 भनेर बोलाएको अरे 2000 भन्नाले भने।
कुन चाहिँ काउन्टरले एकताल फोन गर्नु न फेरि।
अनि
कति भने?
एकछिन धन्यवाद है तपाईँलाई।
हेलो। अँ
अनि अहिले आएपछि यो 2000 माग्नु थाल्यो होइन। अनि फेरि अब पहिला
ल ल ल, आउनु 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 भाइ।
फेरि त्यसो भन्नु थाल्यो।
म त किन्ने हो, तपाईँ आउनु, तपाईँ आउनु आउनु।
भाइ हिँड न, तिमी त्यो चाहिँ सोध न, हामी क्यामेरामा निकालेर हिँड्नु
ल ल, होइन यो भाइले, यो भाइ
न। तपाईँहरूले नि साथ दिनु पर्यो नि त, कुन काउन्टरले हो?
कता जानुभयो?
खै को अघि हामीलाई भुक्ने भन्ने चाहिँ आउनु त यता कहाँ हो?
अहिले हामी जसलाई यहाँको गर्ने भन्ने को हुनु? यहीँबाट ल्यायो हो? यहीँ हो।
तपाईँहरू अरू काउन्टरको चाहिँ किन तपाईँहरू
काउन्टरको मान्छे कहाँको हो मलाई थाहा छैन होइन।
यहाँ भाइ यो क्यामेरामा नि भन्नु होला, अघि हामीलाई जसले भोको भन्यो त्यसको स्पष्टीकरण यहीँ हुनुहुन्छ उहाँहरू टिकट किन्ने।
यहाँबाट कटारीसम्मको भाडा कति? भर्खरको भर्खर यहाँ मान्छेले आँखापछि छाप हाल्ने
1500 भनेर बोलाएर 2000 मागे अरे यहाँ सिधा कुरो।
1500 भनेर 2000 माग्ने।
कुन चाहिँ काउन्टरबाट? यही काउन्टरबाट।
मलाई यस्तो गरेको होइन,
भाइ यहाँ खिच्नु है, यहाँ फोकस गर्नु। यहाँ एकछिन तिमी हट त।
1500को कुरा भएको थियो,
एकछिन।
1500 होइन कुरा भएको थियो। अनि अहिले टिकट काट्न अन्त पल्लो काउन्टरमा पठाएको होइन। हामीले के भन्यो भने अरविन्द भाइले पठाएको भनेर भन्यो होइन। अनि 2000 माग्यो भने 2000 छँदैन।
अनि हामीलाई चाहिँ भोको भन्ने।
अहिले भर्खर हामी 2500 भनेर मान्छे
दुईटा मात्रै भन्नुभयो नि तपाईँले।
हुँदैन हुँदैन है
त्यही त भनेको त, त्यो त के अरे चारवटा त भएन, हुँदै भएन, तपाईँले पठाउनु भएन हामीलाई।
तोकिएको भाडाभन्दा एक रुपियाँ पनि लिन पाइँदैन है तलमाथि।
होइन भाइ, टिकट तपाईँले नारायणबाट लिन नपाए अर्को टिकट व्यवस्था हुन्छ, तपाईँलाई भएको
यो भाइलाई 2000 भन्ने को हो यहाँ?
1500 भनेर टिकट काटेर 2000 भनेको छ।
सबै टिकट जल्छ है अहिले फेरि एकछिनमा।
फोन नम्बर छ त तपाईँहरूसँग, गर्नु न सिधै।
फोन नम्बर गर्नु न तपाईँले।
यहाँ फोन नम्बर छ, किन घुमिरहनु?
यहाँ सुन्नुहोस्, तपाईँले बाटो बिग्रिरहेको छ, बाटो बिग्रेको पैसा दिन्छ होला उनीहरूले बढी पैसा, त्यो कुरा त
होइन, घरमा 1500 भनेर 2000
भाइ तिमी कसरी कसले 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 2000 1500 भाडा
त्यो मान्छे गर्नुहोस् न, त्यतिकै अब अर्काको काउन्टरमा आएर यति उति भन्दा मिलेन। हाम्रो त कता
भाइ यसो 1500 भनेर टिकट भन्यो अरे, अनि यहाँ आएर 2000 माग्यो अरे।
त्यो मान्छे नै छैन, त्यो मान्छे छैन दिदी, त्यो मान्छे छैन।
हाम्रो चाहिँ होइन, हाम्रो त्यो लाइनमा
यहाँ बसेको भाग्यो, लुगा आयो भित्र।
यहाँ बस्नु भयो, यहाँ।
यति गर्छ, हामी किन लुकाउनु क्या हामीले?
भाइ सुन्नु न, भएको के बुझ्नुहुन्छ यो भाइलाई
भाइ मलाई 1000 कल आएको छ है भाइ, अब तपाईँबाट मलाई कल आउनु नपरोस् हेर भाइ है।
होला कि दिदी, त्यो त होला कि दिदी, अब त्यो गर्ने
अहिले टिप्पणी त्यही हुनुहुन्छ त, उहाँहरूलाई 1500 भनेर बोलाएको अरे, यहाँ 2000
अर्कोपल्ट आउँदा म
होइन, उहाँले चिन्नुभयो होला त, उहाँहरूलाई भन्नुहोस् न।
माग्यो अरे। त्यही भन्दैछु, यहाँ काउन्टर यही काउन्टरबाट
अहिले म आएपछि 1500मै पठाउँछु उहाँलाई।
हाम्रो अरण्यको क्या, हाम्रो अरण्यको, हाम्रो छुट्टै
अनि हामी
अरनिकै हो त्यो पनि, अरनिकै हो, अरनिकै हो।
मान्छे छैन रे, हाम्रो ए दिदी ठाकुर अरण्यको त्यता जाँदैन, यति ढुक्क आउनुहोस्।
अनि
ए दिदी अति ढुक्क आउनु, कटारीको अरण्य जाँदैन फेरि।
ए दाइ गरे नबोल्नु है,
फोन नम्बर छ त, फोन नम्बर
कस्तो के अरण्य भने क्या तपाईँले फेरि?
गरे नबोल्नु।
फोन नम्बर छ त भाइ।
फोन गर्नु नि त, फोन गर्नु, अरण्यको त हेरौँ त हामी, सुनौँ अरण्य सुनौँ त
अरनिकै हो।
होइन, उहाँहरूलाई नि अप्ठ्यारो पार्न पाइँदैन,
हामी। यो होइन नि अरण्य, त्यो संस्थाको नाम नलिनु नि दिदी तपाईँले। यो त काउन्टरको अरण्य लिएर बस्यो त, बोर्ड लिएर बस्यो त।
अहिलेको अहिले
2017 मा स्थापना गरेको थियो महाराजगञ्जबाट र अहिले हामीहरू बागबजार खसी बजार लाइनमा हामीहरू चाहिँ अफिस खडा गरेर स्थापित छौँ र यसको ब्रान्चहरू दिल्लीमा, लक्ष्मीनगरमा, त्यसपछि गएर शाखा हाम्रो चाहिँ सचिवालय चाहिँ न्यु रोडमा, त्यसरी हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रो संस्थाको मुख्य उद्देश्य चाहिँ शिक्षालाई छात्रवृत्ति दिनु, बालबच्चाहरूलाई चाहिँ किताब कापी कलमहरू उपलब्ध गराउनु, साथसाथै हामीहरूले चाहिँ स्किल डेभलपमेन्ट, किनकि नेपालको युवाहरूलाई स्किल डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीले प्रयास गर्ने। त्यसमा हाम्रो 2021सम्म चाहिँ भारत सरकार यानि भारतीय राजदूतावासले निकै सहयोग गरेको थियो। त्यसपछि हामीहरू अहिले केही समय ग्यापिङमा छौँ। आजको यस कार्यक्रममा जो गुरु महात्मा गान्धीजीको 155 जन्म जयन्ती छ, त्यसलाई सुअवसर पारी जुन कार्यक्रम हामीले शुभ सन्देश दिने जुन प्रयास गरेका छौँ विश्वभरि हजुरहरूको माझबाट, त्यसमा चाहिँ आज हाम्रो प्रमुख सल्लाहकार गुरु चन्द्रकुमार शर्माजीले आफ्नो स्वागत मन्तव्य दिइसक्नुभयो र आज हाम्रो कार्यक्रम फेरि पुनः सुचारू गर्नको लागि म आज यस कार्यक्रमका प्रमुख अतिथि प्रोफेसर डाक्टर सुरेन्द्र केसीज्यूलाई मैनबत्ती बाली र एउटा खाता ओढाई गुरुजीलाई जन्म जयन्तीको लागि शुभकामना प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
कहाँ के गरौँ खै?
यो पहिला पङ्खा चाहिँ अफ गरिदिनु।
पङ्खा अफ गरौँ अनि यसलाई यहाँ राखेर यो त
जो यसमा अथक परिश्रम गर्दै देशमा अहिंसावादी आन्दोलनको बारेमा उहाँले नेपालमा पनि त्यसको प्रभाव र त्यसको प्रयोगबारे धेरै कामहरू गरिरहनु भएको छ। म पनि अहिंसावादी नै हुँ। नेपालको राजनीतिमा 2026 सालदेखि कम्युनिस्ट पार्टी 2050 सालमा छाडेको मैले 24 वर्षपछि त्यो हिंसात्मक हुन थालेपछि हामीले चाहिँ कम्युनिस्ट पार्टीमा हुनु हुँदैन, बस्नु हुँदैन, यो सर्वहारा वर्गले हिंसा गर्दो रहेछ, सर्वहारा वर्गलाई उत्थान गर्छु भनेर सर्वहारा वर्ग नै मर्ने, त्यहाँ अरू पनि मार्ने र मर्नेहरूको काम भएको हुनाले म चाहिँ कम्युनिस्ट पार्टी छोडेर म डेमोक्रेटिक प्याटर्नको काङ्ग्रेस पार्टीमा भनेर यसो गएको त 6 दिनभन्दा बढी टिक्नै पाएन। त्यहाँ पनि हिंसात्मक रहेछ। त्यहाँ कस्तो हिंसात्मक रहेछ भने आफूभन्दा तलकोलाई बढ्न नदिने रहेछ क्या। अब हामी त अलिकति देशको लागि अब एउटा इन्जिनियर पद छोडेर आएको, देश बनाउँछु भनेर आएको त हिंसात्मक होइन, अहिंसात्मक रूपले बनाउँछु भनेर त हुँदो रहन्छ।
त्यहाँ भित्री हिंसा हुँदो रहेछ काङ्ग्रेसमा। त्यस कारणले अरू त अब राणाकालीन अथवा राजाकालीनका कुरा छोडिदिउँ, त्यहाँ त अब कति लासहरू नागढुङ्गा पारी एउटा चिहान डाँडामा कता कतापट्टि छन्, त्यो कुराहरू अब विस्तृत रूपमा विद्वानहरूले एनालाइसिस गर्नुहुन्छ, इतिहासविदहरूले एनालाइसिस गर्नुहुनेछ। तर गान्धीको दिवस भएको हुनाले कालामाथि गोराहरूको शासनको इतिहास जुन उहाँले बोक्नु भएको थियो, त्यो जुन अपमानको कुरा जुन घडी जुन उहाँले देख्नु भएको थियो र भोग्नु भएको थियो, त्यो छाडेर अफ्रिकन कन्ट्रीबाट त्यत्रो ठुलो पेसा पाएको वकालत छाडेर म मेरो देशमा जान्छु, जहाँ मेरो देश गान्धीको देश भन्ने कुरा भारतवर्षमाथि जुन शासन गरिरहेका थिए गोराहरूले, त्यो अल्पसङ्ख्यक गोराहरूले अफ्रिकन कन्ट्रीमाथि शासन गरिरहेको थियो भने त्यसै गरी इस्ट इन्डिया कम्पनीले भारतमाथि भारतवर्षमाथि यहाँ पनि शासन गरिरहेको बेलामा म भारत फर्किन्छु भनेर गान्धी फर्किनु भएको थियो र अङ्ग्रेजो भारत छोडो, यस कारणले उहाँले नाजर।